हेलो, तपाईँलाई फेरि पनि स्वागत छ new day new day new vlog, new day new vlog. अनि म सन्चै छु, तपाईँहरूको मलाई केही थाहा छैन, मतलब पनि छैन। आज रेकर्ड भइरहेछ। आज चाहिँ अब टक्क हाम्रो सङ्गति सक्यो, सङ्गति सकेपछि अब म घर जाँदैछु। घर जाँदै थिएँ, मैले एउटा कसलाई भेटाएँ। तिम्रो नाम के हो? तिम्रो नाम के हो?
ए बिचरा घोप्टाइ।
यहाँ अघि गाला मान्छे अघि जस्तो फेरि कति ह्यान्डसम केटो रहेछ। नाम के हो तिम्रो? रोमन थारू।
ए माया
के गरे यसले पनि ठगिदियो मलाई। ए यहाँ नाम के हो अरे?
बाबु त गुलाबी दाइले लिएर आउँछ।
यस्तै गर्छ ऋषभ आइज। अब मेरो काम भनेको आज शनिबार, शनिबार म धेरै खासै काम गर्दैन, तर अलिअलि काम गर्छु। मैले गर्ने भनेको ए बाबु कम ताल, फेरि अरबी पनि हालिदिन्छु बेला बेला म।
रमेश दाइ 4K यस्तै हो।
देखेँ। अब मैले गर्ने भनेको अब आज धेरै काम छैन, रेकर्ड भइरहेछ कि हेर त बाबु तिमी।
हबे भवन भ्लग बनाउनु एकछिन।
त्यसपछि अब म किमु खान जाँदैछु। किमु हिजो भनेको थिएँ, किमु र काली कुइया अचार पिस्छु,
So hello guys, welcome back to my new video. र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा।
अचार पिस्छु। त्यसपछि अनि अचार होइन चटनी पिस्न पठाउँछु।
र आज चाहिँ हामी चाहिँ चर्चमा आइसकेको थियौँ,
चटनी पिस्नेलाई म 10 रुपियाँ दिइदिन्छु, जसले पिस्छ भन्दैन पहिला 20 पनि दिन सक्छु, 30 पनि दिन
म पिस्छु, म
अहिले फाइनली हामी फेरि पनि अब पूर्ण घरतर्फ जानेछौँ।
सक्छु, यसलाई त म दिन्न। त्यसपछि म त्यो खाएर घरतिर जानेछु।
र आज चाहिँ हाम्रो रमेश दाइले जस्तै आफ्नो नयाँ भिडियोको सुटिङ गर्दैछ।
खासै धेरै खाना खाएको छैन बिहान घर।
यो बच्चा बच्चीलाई चाहिँ अब्युज गरेर बच्चा बच्चीलाई पिटेर बच्चा बच्चीलाई थन्काएर तिमी एकदमै घटिया भ्लग
त्यसपछि अनि म आज केटाकेटीहरूलाई आज म मेरो मन पलाइरहेछ, केटाकेटीलाई उठबस गराउँदै म पैसा पनि दिन सक्छु।
अनि हाम्रो भाइ जो आजको भिडियो भइसकेको छ,
ल बाबु सुनिस् कि नै? आऊ एलिना,
त्यो भिडियो बसेन, त्यो हाल्दैछु नि दाइ तपाईँलाई, त्यो
म घर जाँदै थिएँ।
रमेश दाइ मलाई वचनमा तल भिडियो हाल्दैन।
म बजारमा तल अहिले भिडियो हालिदिन्छु। मसँग हाम्रो एउटा युट्युबर हुनुहुन्छ कैलाशीको, यो पनि म काटिदिन सक्छु, हालिदिन्छु।
युट्युबको यो के अरे कैलाशीको सबभन्दा ठुलो युट्युबर हेर्न
कैलाशीको ठुलो युट्युबर होला, तर पुरानो भनेको म 2019मा यिनीहरूलाई युट्युबको बारेमा थाहा थिएन, मैले बनाउँथेँ 19 2000, तर म लाज लाग्थ्यो, अहिले पनि लाज लाग्छ हेर्नु, अहिले पनि लाज लाग्छ।
2020 2020।
यसले केराएर जस्तो हेऱ्यो, ल
हामी 2025 देखि लागिरहेका छौँ दाइ, हामी
दे
यसले राम्रो गीत गाउँछ, एउटा गीत गाइदियो नि त।
2025 देखि लागिरहेका छौँ अलिअलि।
बसे
तिम्रो लागि म मरिदिउँला
ए एकछिन, यो त बहुत यो त साह्रै राम्रो गीत गाउँदो रहेछ। आ यता यो साह्रै राम्रो गीत गाउँछ। मैले सुरु गर्छु है। दर्शकवृन्द तपाईँलाई स्वागत छ। मसँग आज हुनुहुन्छ एकजना निकै प्रतिभाशाली, निकै यसो यता हेर्न, निकै प्रतिभाशाली एकजना व्यक्तित्व हुनुहुन्छ।
जाली
उहाँको गीत यस्तो हुन्छ, ल गाउनुहोस् त, ल लाज नमानेर गाउनुहोस्
गाउनुहोस् गाउनुहोस्।
लाज नमान्नुहोस् त प्रति
त।
मेरो मनमा।
दाइ अब यिनी प्रतिभाशाली व्यक्तिको दाइ तिनचोटि आठको फेल भइसकेको गाउँदा देखाइदिन्छ।
त्यस्तो हुन्न, त्यस्तो हाल्दैन, फेल सेल भनेको हाल्दैन। जिन्दगीमा फेल पास भन्ने केही हुन्न। म लेसन दिइदिन्छु एउटा, जिन्दगीमा सिप हुनुपर्छ, ज्ञान हुनुपर्छ, चाहे 8मा पढ्नुहोस् चाहे 12मा पढ्नुहोस्। 12मा पढ्ने पनि केही गर्दैन होइन, त्यस्तो होइन।
तैँले मैले भनिरहेछस्
12 भन्ने ठुलो कुरो होइन, सिप हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो मान्छेलाई। यो पढाइसँग मतलब त हुन्छ, तर भन्न खोजेको म 8मा छु 9मा छु फेल भएको भइगयो त्यो होइन, सिप र ज्ञान हुनु पऱ्यो, पढाइले केही फरक पर्दैन। अब फेरि हामी हाम्रो कलालाई जोड्न जाँदैछौँ। ल यो क्यामेरा चेक गर्दै थिएँ। ल फेरि एउटा गाना गाउनुहोस्।
तिम्रो मनमा मेरो लागि छ के छ छ
आहा, यसको खाप्दै देखेन। ल ल ल अब सुरु।
ल मेरो मनमा तिम्रो लागि
ल
बाबु।
छ ठाउँ एउटा कुनामा, तिमी जुन जस्तै तिमी म खुन जस्तै।
यसको यस्तो राम्रो कला भएकोलाई छिटै घर लैजाऊ यसलाई। यसले धेरै
कानका जाली फुट्या।
यस्तो राम्रो स्वर सुनेपछि कानका जाली फुट्दा। अब यिनी युगान्डा युगान्डा तिनी भागे।
नो
अब हामीहरू साथीहरू, अब हामीहरू जाँदैछौँ घर। मसँग दुईजना अलि यता हिँड्न, मसँग दुईजना एकदम मभन्दा कालो। मैले फेरि जहिले पनि भिडियोमा आफूभन्दा कालो केटाकेटीहरूलाई मात्र राख्छु, गोरो ह्यान्डसम देखियो भने फेरि मजा आउँदैन, त्यही भएर म आफूभन्दा काला कालाहरूलाई मात्र राख्छु। तर यो अलिक गोरो भइसकेको रहेछ। अर्को गाउँ गोरो केटो, कालीकुइयाको ठुल्दाई आइरहेछ पछाडिबाट। त्यो यस्तो रहेछ, त्यो गोरो थियो सुनिल सानोमा। अनि एक दिन के भएछ भन्दै उनलाई सुनिल यस्तो घाम महिनाको सिजन थियो अनि घुमिरहेको रहेछ। अनि घुम्दा घुम्दा खेतमा गएछन् तिनीहरू। खेतमा अब अनि खेतमा गइसकेपछि कालीकुइया भन्ने हुन्छ कि खाइरहेछन्। त्यसपछि अनि फेरि अनि यो किम्बु भन्छन्, किमु भन्छन् हामी त। अनि किमु खाने बेला थालमा राखेरहेछ। थालमा राखेपछि ठ्याक्कै खाने बेला चिप्लेर फक्क त्यसको मुख थालमा गएर रहेछ। कालो हुन्छ नि त, त्यसपछि अनि रङ्ग छुटेर रहन्छ, मुख दुना झ्याउ मार्ने रहेछ। त्यहाँबाट त्यो केटो कालोको कालै कालोको कालै भएछ। यही उपलक्ष्यमा मैले खाने भनेको चिज यो हो, यो हो। देखा पुरै पाकिसकेछ, कालै भइसकेछ। देख्न सक्नुहुन्छ पुरै कालै। म यसकै हामी काली कुइया मजा आउँछ खान। यो सानाले खान्नन्, उल्टी हुन्छ।
मजा आउँदो रहेछ नि त लास्टै।
यही हो, अघि मैले यत्रो तारिफ गरेको केटा यही हो।
हेन्डसमलाई फेरि कालो भन्दा सुहाउन्न नि।
मैले त कसरी कालो भइस् भन्नेवाला पाठ पढाएँ भिडियोमा। देखेर तिमीलाई
खैरी दिदी आउनुभयो।
खैरी कुन एङ्गलबाट खैरी देख्यो?
मैले कुन एङ्गल खै कुन एङ्गल देखेँ?
180कै डिग्रीबाट भन्दा तापक्रमले भेटाएन।
हेरेर तिमीलाई
किम्मुको जालमा पहिला हामी भयो त्यो फिल्म सुरु भयो।
नुन खुर्सानी पिसेर खाएर जाऊँ कि के गरौँ बे? गइहाल्ने यस्तै बेलुकीतिर रहन्छ। ए म नै मनमा राम्रो गायककार पनि हो। मेरो एल्बमका दुई चारवटा गीतहरू तपाईँहरूले सुन्नुभयो होला। आजभोलि गाउन छोडिदिएँ मैले।
एकदम आमा मेमा पाकिसक्यो है।
खै म्याउ एउटा पाकेरै छ, कति खाइसक्ने, ज्वरो आउला जस्तो भइसक्यो।
दुईटा छ दाइ।
कता जाने हामी? एकदम सर्टकट गइरहेको छौँ। सर्टकट यात्रा हुँदैछ हाम्रो। यता पछाडिबाट लाइट परेछ कि म फेरि कालो देखिउँला भन्ने टेन्सन भइरहेछ मलाई।
बच्चा
मलाई त्यहाँ वेट गरिराख्नुपर्छ घरमा मान्छेहरू, त्यही भएर हामी फिटिफिट फटाङ फट हामी गइरहेको छौँ।
ओ घरै खानालाई
हामी घर के हो बाटै घरे? ए यता हेर, यता यता हेर, खै मुखमा
गाडी त यहाँ पो रहेछ। सिन्की सिन्की मगाइरहेछ।
यता हेर्न कस्तो राम्रो देखाइन्छ। ए यता हेर्न, फेरि हेरेको छैन लाज माने कि खली। जाउँ म देखाउँछु। अब हामी चाहिँ मण्डलीबाट आइसक्यौँ है, चर्चबाट आइसकेर अब मेरो केटाहरूसँग एउटा खतरा गेम हुँदैछ, म तपाईँलाई देखाउँछु। यो हुप्याँका राखौँ, म यो हुप्याँ अलिक गोजीमा राखेँ है पहिला। अहिले बङ्गुर मार्छ जाने हो,
दाइ म पनि जान्छु।
दुई सानो बाइक लिएर जानु
नाइ ठुलो बाइक हो दाइ।
साइकलमा जाने त एक्लै। अब हाम्रो गेम हुँदैछ, नियम भनौँ म पहिला, म उता तपाईँलाई गेम हाम्रो क्रिम बुट ल
छोटकी होला अझ भन्नु
छोडे सुनि बमबहादुर।
हट गया
यस्तो हाम्रो नियम हुन्छ, यो चाहिँ हाम्रो पाँच पाँचवटा गोटी हुन्छ, यसमा उठबस गर्ने के गर्ने फेरि।
उठबस गर्ने अरे एकदम
ल बेस्ट अफ 3 खेल्ने, बेस्ट अफ 5 खेल्छौँ। बेस्ट अफ 5मा मैले 3 चोटि जितेँ भने 5मा 3 जसले जित्यो यसले 10 वटा उठबस गर्छ, म हटाउने म गर्छु यहाँ ठाउँको ठाउँ है।
ठिक छ ल।
1 2 3 भनिस् है त, ल भन।
यस 1 2 3।
यस्तै छ साथीहरू, के जान्ने छु कि म?
कहाँ जान्ने यहाँ देखि रोक्नु तपाईँको खेलै देखेछ नि यहाँ यस्तो छ।
ल फेरि 1 2 3 भन। रोक रोक। ल फेरि 1 2 3 1। अहिले
1 2 3।
आम्मा जित्यो क्या हो? ए जित्यो क्या हो? ए हातले धकाउँछ। अरे नहल्ला त्यो बेड नहल्ला न, बेड नहल्ला। ल 2 भयो है, 2।
ल ल ल
अब दुईचोटि जितिसके, अहिले भर्खर ठाउँको ठाउँ तपाईँको अगाडि यिनी मानिसले उठ भइसक्यो नै के नखेल्नु बे?
म लोकल
1 2 3 1 बाबु।
1 2 3।
मा म
अरू एउटा उता भएको
यहाँ छैन, के भयो, यही मात्र छ।
फेरि भयो
ल सकियो गाइस,
नै नसक्का
गेम सकियो।
ठाउँमा अब सकिएपछि उठबस गर्नु पर्यो। अब सिधा अलि तन्किन यहाँ त हेर्न बे यता।
3 4 5।
4 6 त पनि सक्छ खेल्छस्? 9 10 बस। अब यो हुन्छ नि त स्वाद रोक। अब अर्को खेलाडी आइसक्नु भएको छ मसँग। रोक रोक रोक।
सिक्न लाग्छ नि त।
अब एकजनाले उठबस गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ अर्को एकजना मसँग कम्पिटिसन लिन आएको।
ल है म भन्दै 1 2 भन्ला चाहिँ 1 2 3।
ल 1
तिमी के सकौला, तिम्रा दाइ सकेनन्, तिमी के सकौला।
छैन छैन छैन, ए छैन, अलिकति
यो गइसक्यो। ल 1
एक राउन्ड गयो, एक राउन्ड भयो।
अलिकति एकदम भयो।
एक राउन्ड।
दाइले सब भयो।
उठबस त 20 हुन्छ त दोस्रो राउन्डमा त।
ल रोक्नु दाइ, रोक्नु।
1 2 1 2 3 भन्छ।
1 2 3।
च्याम्पियन हो बाबु, 2 भइसक्यो है साथीहरू।
2 राउन्ड, 2 राउन्ड भयो।
अब
पुष्पा पुष्पा पुष्पा
पुष्पा भन्छ फेरि, पुष्पाको छोटा बच्चे इधर देख नुस्पा। ल छिटो ए 1 2 3 1।
का पुष्पा
1 2 3।
बाबुले मोबाइल यता यता यहाँ यता 20 शुद्ध उठबस गर।
कति दाइ?
ल वेक यस्तो हुन्छ नि स्वाद आउँछ। त्यो च्याम्पियन हो के बाबु। म उठबस गराइ गराइ म मान्छेहरूलाई ऊ भइसकेको छु, स्पेसल भइसकेको छु। अब 30 उठबस हान्छस्? यस्तै छ साथीहरू, के छ तपाईँहरूको खबर?
पुष्पा
खुस पराज अरे यो हो नि त।
पुष्पराज होस्।
19 20। Are you happy?
Happy. Pushparaj झुकेगा नहीं साला, बस गरेका।
देख्यो?
पुष्पा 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 राज कभी झुके नहीं।
पुष्पाका यहाँ त ऊ छन्, पुष्पाका झुसहरू छन् यहाँ साथीहरू। अब चाहिँ अब हाम्रो यो खेल यिनीहरू उठबस गर्न डराइसके। अब चाहिँ हाम्रो अरू कामहरू हुन्छ, म चेन्ज गर्छु ड्रेसहरू अनि त्यसपछि भेट्ने ल।